हेलो एभ्रिबडी, यहाँहरू सबैलाई एम्बिसन गुरुद्वारा सञ्चालित यस बिबिएस फर्स्ट इयरको अनलाइन क्लासमा स्वागत छ। आज हामी थर्ड युनिटमा आइपुगेको छौँ र आज हाम्रो टपिकको नाम छ elasticity of demand and supply. हामीले योभन्दा अगाडिको च्याप्टरमा डिमान्डको बारेमा पढ्यौँ, ल अफ डिमान्डको बारेमा पढ्यौँ। ल अफ डिमान्ड भनेको के रहेछ? प्राइस बढ्दा क्वान्टिटी डिमान्ड घट्छ है। प्राइस बढ्दा क्वान्टिटी डिमान्ड घट्छ र प्राइस घट्दा क्वान्टिटी डिमान्ड बढ्छ, हैन? प्राइस बढ्दा क्वान्टिटी डिमान्ड घट्छ र प्राइस घट्दा क्वान्टिटी डिमान्ड बढ्छ। यो दुईटा बीचको रिलेसन के छ? नेगेटिभ। यो नेगेटिभ रिलेसनलाई नै हामी के भन्छौँ? नेगेटिभ रिलेसन है। यो नेगेटिभ रिलेसनलाई हामी भन्छौँ ल अफ डिमान्ड, जुन कुरा हामीले योभन्दा अगाडिको च्याप्टरमा पढ्यौँ, हैन? योभन्दा अगाडिको च्याप्टरमा हामीले पढ्यौँ ल अफ डिमान्ड भनेको के रहेछ भनेर। प्राइस र क्वान्टिटी बीचको इन्भर्स रिलेसनलाई हामी ल अफ डिमान्ड भन्छौँ। अब हामीलाई यो थाहा छ प्राइस बढ्दा क्वान्टिटी डिमान्ड घट्छ, तर कतिले घट्छ? जतिले पनि घट्न सक्छ नि त। अब त्यो घट्ने दर त फरक हुन्छ। जस्तै यहाँनिर हेरौँ, कुनै पनि चिजको चाहिँ नि प्राइस, ल यहाँनिर हेरौँ, price of noodles जसलाई हामी भन्छौँ पिएक्स है, पिएक्स। अनि अर्को छ quantity demand for noodles, त्यसलाई हामी भनौँ क्युएक्स है। अब यो दुईटालाई हेरौँ हामी। जस्तै कि अब प्राइस अफ नुडल्स रुपिस 20 छ। रुपिस 20 हुँदाखेरि 1,50,000 युनिट बिक्री हुन्छ अरे कुनै ठाउँबाट है, कुनै पसलबाट, कुनै स्टोरबाट, कुनै एउटा निश्चित समयमा, निश्चित टाइम फ्रेममा 1,50,000। अब रुपिस 20बाट यो रुपिस 25 भयो भने सेल्स पक्कै घट्छ होइन? प्राइस बढ्दा सेल्स घट्छ, तर कतिले घट्छ? जति पनि त घट्न सक्छ नि। यो 1,50,000 पनि हुनसक्छ, 1,50,000बाट 1,40,000 पनि हुनसक्छ, अथवा यो नभएर 1,45,000 पनि हुनसक्छ, अथवा यो नभएर 1,32,000 पनि हुनसक्छ। यसको दर त फरक छ नि त। हो, यो फरक फरक दरमा यो कतिले फरक परेको छ, यो दुईटा बिचको रेसियोलाई मेजर गर्ने काम चाहिँ हामी इलास्टिसिटी अफ डिमान्डमा गर्छौँ है। अन्तर बुझ्यो होइन त? ल अफ डिमान्डमा चाहिँ प्राइस बढ्दा क्वान्टिटी घट्छ भन्ने कुरा मात्रै गरिन्छ, तर कतिले घट्छ? जतिले पनि घट्न सक्छ, त्यो यतिले नै घट्छ भन्ने निश्चित छैन। त्यो कतिले घट्यो त्यो दुईटा बिचको रिलेसन रेसियो, कति पर्सेन्टले मूल्य बढ्दा कति पर्सेन्टले क्वान्टिटी डिमान्ड घट्यो, त्यो दुईटाबाट त्यो रेसियो, त्यो दुईटाको चाहिँ रेसियो निकालिन्छ, अनुपात निकालिन्छ र त्यसलाई नै हामी इलास्टिसिटी अफ डिमान्ड भनेर भन्छौँ। अब इलास्टिसिटी भनियो र किन भनियो, पहिला हामी इलास्टिसिटीको लिटरल मिनिङतिर जाउँ। इलास्टिक भनेको थाहा छ नि तपाईँहरूलाई होइन? कुनै पनि चिजलाई तन्काएर तन्किन्छ भने हामी त्यसलाई इलास्टिक भन्छौँ होइन? हाम्रो विभिन्न चाहिँ नि लुगाहरूको, ज्याकेटहरूको बाहुलामा इलास्टिक लगाएको हुन्छ, ट्राउजरहरूमा इलास्टिक लगाएको हुन्छ होइन, जसले गर्दाखेरि हाम्रो चाहिँ जिउमा त्यो ट्याप्पै कसिन्छ। इलास्टिकको नेचर के हुन्छ भने तपाईँको साइज अनुसार एडजस्ट भएको हो। इलास्टिकलाई एक्सटर्नल फोर्स लगायो भने त्यो तन्किन्छ, रिलिज गरिदियो भने पहिलाकै ठाउँमा आउँछ हो। फोर्स लगायो भने त्यो तन्कियो, रिलिज गरिदियो भने पहिलाकै ठाउँमा आयो। सिमिलरली यहाँ पनि के हुन्छ भने कुनै पनि चिजको क्वान्टिटी डिमान्ड रिजल्ट हो भने प्राइस त्यसको कज हो, अनि त्यो कजलाई हामीले चलाइदियौँ नि त, प्राइसलाई हामीले बढाइदियौँ होइन। प्राइस बढाउनु भनेको मतलब प्राइसलाई हामीले चलाइदियौँ, प्राइसलाई चलाइदिएपछि त्यसको नतिजा केमा आयो? क्वान्टिटी डिमान्डमा। हामीले फोर्स लाए जस्तै हो, हामीले फोर्स लायौँ, प्राइसलाई चेन्ज गरिदिनु भनेको फोर्स लाउनु, अनि त्यो प्राइसलाई चेन्ज गर्दाखेरि इलास्टिसिटी तन्क्यो भने जस्तो डिमान्डमा चेन्ज आयो, अनि त्यो प्राइसलाई फेरि रिलिज गरिदियो अथवा फेरि घटाइदियो भने पहिलाकै ठाउँमा फर्केर आउनु पर्यो नि त होइन। त्यस कारणले तन्काएको इलास्टिकलाई हामीले एक बाहिरबाट लगाएको फोर्सलाई रिलिज गरिदियौँ भने त्यो फेरि पहिलाकै ठाउँमा आइपुग्छ भनेको जस्तै हामीले यो बढाएको दामलाई फेरि घटाएर 20मै ल्याइदियौँ भने फेरि हाम्रो यो 1,40,000 45 32 कति भएको छ त्यहाँबाट फेरि 1,50मै रिटर्न हुन्छ भन्ने हामी एज्युम गर्छौँ। यो गुण यतापट्टि पनि मिल्ने भएको हुनाले इलास्टिसिटी भन्ने शब्दलाई लिएर आएर, इलास्टिक भन्ने शब्दलाई लिएर आएर यहाँ इलास्टिसिटी अफ डिमान्ड भनेको हो। भनेपछि इलास्टिसिटी अफ डिमान्ड भनेको के हो भने क्वान्टिटी डिमान्डलाई असर गर्ने विभिन्न चिजहरू, विभिन्न भेरिएबलहरू जस्तै प्राइस, इन्कम, Price of related goods, advertisement expenses हैन। यसरी क्वान्टिटी डिमान्डलाई असर गर्ने विभिन्न चिजहरू हुन्छन्। ती चिजहरूको प्राइसमा हामीले म्यानिपुलेसन गरिदियौँ, चलाइदियौँ, फरक गरिदियौँ, बढाउने र घटाउने काम गरिदियौँ भने त्यसको रिजल्ट क्वान्टिटी डिमान्डमा कस्तो आउँछ अथवा बजारमा त्यसको माग बढ्छ या घट्छ हो, त्यो कुरालाई त्यसको चाहिँ अनुपातलाई कतिले बढ्छ र घट्छ, बढ्छ घट्छ त स्योर हो, तर कतिले बढ्छ वा घट्छ त्यसको चाहिँ प्रपोर्सन निकालेर चाहिँ हेर्ने कामलाई हामी इलास्टिसिटी अफ डिमान्ड भनेर भन्छौँ है। ल, ओके, ल यहाँनिर अब यसको लेखौँ मिनिङ, कन्सेप्ट है। अब प्राइसमा जाउँ। अब इलास्टिसिटी अफ डिमान्डको मिनिङ बुझेपछि त्यो इलास्टिसिटी चाहिँ प्राइसको कारणले चेन्ज हुने रहेछ भने त्यसलाई हामी प्राइस इलास्टिसिटी भन्छौँ हैन। Price elasticity of demand is the ratio between sorry percentage change in quantity demand, percentage change in quantity demand because of percentage change in price of the product, price of the product है, आफ्नै मूल्य। अर्थात् यसलाई हामी नेपालीबाट यसरी पनि भन्न सक्छौँ, कुनै पनि वस्तुको माग सङ्ख्या उक्त वस्तुको आफ्नै मूल्य है, आफ्नै मूल्य, उक्त वस्तुको मूल्यसँग तुलनात्मक रूपमा के कति दरले परिवर्तन भएको छ, के कति दरले परिवर्तन भएको छ भनेर मापन गर्नेलाई नै मापन मेजर मापन गर्ने दरलाई नै, दर अथवा रेट है, रेटलाई नै मापन गर्ने रेटलाई नै प्राइस वस्तुको मूल्य लोच, मागको मूल्य लोच भनौँ न हैन, वस्तुको मागको मूल्य लोच भनिन्छ, वस्तुको मागको मूल्य लोच भनिन्छ, प्राइस इलास्टिसिटी, मूल्य लोच अथवा प्राइस इलास्टिसिटी भनिन्छ। भनेपछि आफ्नै प्राइसको कारणले गर्दा कुनै पनि वस्तुको माग सङ्ख्या उक्त वस्तुको मूल्यसँग तुलनात्मक रूपमा के कति दरले परिवर्तन भएको छ भनेर मापन गर्ने दर रेटलाई नै वस्तुको मागको मूल्य लोच भनेर भनिन्छ है, मूल्य लोच भनिन्छ। त्यस कारणले गर्दाखेरि यसरी हामीले प्राइस इलास्टिसिटी अफ डिमान्डको बारेमा बुझ्यौँ है त। ल अब जस्तै यहाँनिर हेरौँ, P X QDX rupees 10 हैन, 100 युनिट्स, 100 युनिट्स, त्यस्तै रुपिज 15 अनि यो 90 युनिट्स। ल है, यसरी अब यो चाहिँ कतिले परिवर्तन भयो त भन्दाखेरि 10बाट 15 भनेको 5ले परिवर्तन भयो। यो रुपिज 5ले परिवर्तन भयो, तर यसको इनिसियल कति हो त भन्दाखेरि 10 हो। 10मा 5 भनेको 50% फल है, 50% फल होइन, rise, sorry, rise, 50% rise in price है, 50% राइज इन प्राइस। त्यसको कारणले 100बाट 90 भनेको यो 10ले घट्यो, आउट अफ कति 100मा 10ले घट्यो भनेपछि 10% fall in QD हो। प्राइसमा 50% राइज हुँदाखेरि अनि क्वान्टिटी डिमान्डमा 10%ले भनेपछि यो चाहिँ के रहेछ त भन्दाखेरि यो चाहिँ अब यसको हामीले इपी निकाल्दाखेरि इपी मोडुलस गऱ्यौँ भने EP equals to percentage change in quantity demand because of percentage change in price QDX PX equal to, अब यहाँ के छ त भन्दाखेरि पर्सेन्टेज चेन्ज इन QD 10 अनि पर्सेन्टेज चेन्ज इन यो 50 हो, भनेपछि 1/5 भनेपछि I think 0.2 is less than 1 है। 1सँग कम्पेयर गरेर हेर्छौँ, अहिले हामी भरे टाइप्समा पढाउँला। यसरी यसको चाहिँ नि अब यो अर्कोले परिवर्तन भयो, मानौ 90 नभएर 80 भएको रहेछ भने के हुन्छ, यो सबै एन्सर फरक आउँछ होइन, किनभने यो 80 भएको रहेछ भने यहाँ 10 नभएर 20को चेन्ज हुन्छ। यो 20को चेन्ज भनेको 20% नै हो, यहाँ पनि 20% आउँछ। अनि 20 बाई 50 हुने बित्तिकै अनि के हुन्छ, 2/5 हुने बित्तिकै 40% हुन्छ, 0.4 हुन्छ भनौँ न, 0.4 हुन्छ है यसको चाहिँ नि रेसियो, यसको चाहिँ प्रपोर्सन होइन। त्यस कारणले गर्दाखेरि अब यसरी चाहिँ नि हामीले प्राइस इलास्टिसिटीलाई प्राइसमा कति पर्सेन्टले चेन्ज गर्दाखेरि त्यसले वस्तुको माग सङ्ख्यामा कति पर्सेन्टले चेन्ज लिएर आयो, त्यसलाई नै हामी प्राइस इलास्टिसिटी भनेर बुझ्छौँ है। ओके, अब 1 हुनको लागि के हुनु पर्यो त भन्दाखेरि यहाँ जतिले चेन्ज आएको, जस्तै यहाँ 50% 10बाट 15 भयो होइन, 50% इन्क्रिज हुँदा यसमा पनि 50% नै डिक्रिज भयो, अर्थात् 100बाट 50 आयो, 50%ले नै भनेपछि यसलाई पनि 50%ले नै फल आयो भने 50% by 50% equal to 1 हुन्छ। यतिखेर price elasticity EP equals to हाम्रो 1 आउनेवाला छ यदि यो 50मा आएको हुन्थ्यो भने, किनभने 10बाट 15 भनेको 5 रुपियाँ बढेको, 10 रुपियाँको चिजको 5 रुपियाँ बढ्नु भनेको आधी मूल्य बढ्नु हो, 50% बढ्नु हो। यो 100बाट 50 हुनु भनेको आधी क्वान्टिटी घट्नु हो। त्यस कारणले गर्दा 50% प्राइस इन्क्रिज हुँदा 50%ले नै क्वान्टिटी डिमान्ड घट्छ भने 50% बाई 50% इक्वल्स टु 1 आउँछ यदि यो त्यो भएको भए, त्यो केस हुन्थ्यो भने। यसरी हामीले प्राइस इलास्टिसिटीलाई दुईटाको विभिन्न पर्सेन्टेज चेन्ज, दुईटाको भनेको प्राइस र क्वान्टिटीको पर्सेन्टेज चेन्ज बिच कम्पेयर गरेर, तुलना गरेर हामीले निकाल्न सक्छौँ है। ओके, अब जाउँ डिग्री एन्ड क्यालकुलेसन। ल ओके, अब डिग्री र क्यालकुलेसनमा जाउँ। पहिला सुरु डिग्रीमा जाउँ होइन। अब प्राइस इलास्टिसिटी अफ डिमान्डको डिग्री अथवा टाइप्समा है, यो डिग्रीलाई हामी टाइप्स पनि भन्छौँ। यो डिग्रीको लागि हामी यतापट्टि नै लेखौँ डिग्री। ल अब जाउँ डिग्री, डिग्री अथवा types, types of price elasticity of demand. अब अघि हामीले हेरिहाल्यौँ एन्सरहरू विभिन्न आउँदो रहेछ, एकचोटि हाम्रो 0.2 आयो, एकचोटि हाम्रो 0.4 आयो, विभिन्न आउँछ होइन। अब प्राइस इलास्टिसिटी विभिन्न आउला, जस्तै कि इपी इक्वल्स टु होइन, हामीले इपी गर्दाखेरि इपी इक्वल्स टु 0.1 आउला, 0.2 आउला, 0.3 आउला, 0.4 आउला, 0.45 आउला, 0.11 पनि आउला यहाँ, जेसुकै होइन 0.46 आउला, 0.465 आउला, 0.5 आउला, 0.8 आउला, 0.9 आउला। यी सबै के हुन् त? लेस देन 1 हुन्। यिनीहरूलाई लेस देन 1 को क्याटेगोरीमा राखिन्छ। एन्सर जति आयोस् यसलाई हामीले price elasticity is less than unitary अथवा less elastic price elasticity of demand भनेर भन्छौँ, हैन। अनि अर्को त्यही इपी इक्वल्स टु, अब एक्ज्याक्टली 1 आयो भने यसलाई हामीले इक्वल टु 1 भन्छौँ, unitary elastic price elasticity of demand भन्छौँ। जतिले अहिलेको जस्तै 50%ले प्राइसमा चेन्ज आउँदा 50%ले नै क्वान्टिटी डिमान्डमा चेन्ज ल्यायो, अथवा 10%ले प्राइसमा चेन्ज गर्दा 10%ले नै क्वान्टिटी डिमान्डमा पनि चेन्ज ल्यायो। पर्सेन्टलाई हेर्ने हो है फेरि, किनभने 10बाट 15 5ले बढेको छ नि, 5 भनेको 10को त 50% हो नि त, उतापट्टि 100बाट 50 भएको छ, 50 भनेको 100को 50% हो नि त। फेरि 5 र 50 नभन्नु होला, 5 भनेको 10को 50% हो र उतापट्टि 50 भनेको 100को 50% हो, हैन। त्यस कारणले 50 बाई 50% बाई 50% भएर त्यो 1 आएको थियो। अब त्यस्तै गरिकन इपी इक्वल्स टु 1 भन्दा 1.2, 1.3, 1.4, 1.9, 2, 3, 8, 10, 100 जतिसुकै आओस्, यो सबैलाई हामी के भन्छौँ? EP is greater than 1 भनेर भन्छौँ। यदि कुनै पनि चेन्ज ल्याएन भने इपी इक्वल्स टु 0 भन्छौँ। यदि इन्फाइनाइट चेन्ज ल्यायो भने इपी इक्वल्स टु इन्फिनिटी भनेर भन्छौँ। त्यो कुराहरूको बारेमा अहिले हामी यहाँ डिस्कस गरौँ अब, है। ल, अब डिग्री अथवा टाइप्स। ल, नम्बर 1 है, relatively inelastic price elasticity of demand. ल यहाँ हेर है त, if percentage change in quantity demand, if percentage in change in quantity demand is less than percentage change in price of the product, then it is called less elastic price elasticity of demand. Elasticity, एकछिन धैर्य गर्नुस्, म एउटैबाट सबै बुझाइदिन्छु। इलास्टिसिटी अफ डिमान्ड है, it is denoted by EP is less than 1. For example, if there is 10% decrease in quantity demand because of 20% Change in price. ल, यो भयो भने यसलाई हामी less elastic price elasticity of demand भनेर भन्छौँ है। किन भन्दाखेरि यतिखेर percentage change EP equals to percentage change in QD because of percentage change in price equal to percentage change in QD 10%, 10% अनि price 50% equal to 1.5 equal to 0.2 is less than 1 भनेपछि यो लेस देन 1 भयो। अब रिलेटिभली इनइलास्टिक भयो हैन। अब हामी जाउँ रिलेटिभली इलास्टिकमा है। अब हेर्नुस् है, सबै डेफिनेसन यही हो। कस्तो मजाले यसलाई नमेटाइकन हुन्छ हेर्नुस् त, यसलाई नमेटाइकन हुन्छ। नमेटाइकन भन्नाले खालि यसलाई मेटाउनु पर्छ। रिलेटिभली इनइलास्टिकबाट रिलेटिभली इलास्टिकमा बनाइदिउँ। ल, यसलाई मेटाइदिएँ। रिलेटिभली मैले यसलाई के लेखिदिएँ? इलास्टिक लेखेँ। अघि इनइलास्टिक लेखेको थिएँ, चिन्नको लागि सजिलो छ भनेर कलर चेन्ज गर्दैछु है म। रिलेटिभली इलास्टिक, इलास्टिक है, relatively elastic price elasticity of demand. If percentage change in quantity demand is, if percentage change in quantity demand is more than, percentage change in quantity demand is more than percentage change in price of product, then it is called less हैन, less भनिँदैन यसलाई, relatively elastic, relatively elastic, relatively elastic, relatively elastic, relatively relatively elastic price elasticity of demand. It is denoted by EP is less than 1 नभएर EP is greater than 1. EP is के त भन्दा greater than 1. EP is greater than 1. For example, if there is 10% decrease होइन, अब यसलाई उल्टा गरिदिउँ, यसलाई 50% गरिदिउँ न, भइहाल्यो नि। If there is 50% decrease in quantity demand because of 20% increase in price हैन, चेन्ज इन प्राइस भनेको इन्क्रिजै बुझौँ। EP equals to अब के आयो त भन्दाखेरि माथि 50 तल 20। ए अघि मैले 20 लेखेको छु, यहाँ 50 लेखेको छु, सरी है, यो यहाँ पनि 50 बनाउनु पर्छ अघिकोलाई, अथवा यहाँ पनि 20 बनाएर यहाँ सच्याउँदा पनि हुन्छ, यहाँ 50 बनाउनु पर्थ्यो अघि। ल अब यसको ठाउँमा म अर्को लेख्दैछु, Decrease quantity because of 10%, because of 10%। ल अब यसको माथि के आयो त भन्दा 50 तल 10 आयो, माथि 50 आयो तल 10 आयो, माथि 50 आयो तल 10 आयो। 50% 10% equal to 5 by 1 equal to 5 is greater than 1। ल है, रिलेटिभली इनइलास्टिक, रिलेटिभली इलास्टिक। अब ठ्याक्कै युनिटरी इलास्टिक 1 सँग इक्वल है। अब युनिटरी इलास्टिक, अब अर्को हामी बनाउँदैछौँ unitary elastic, unitary elastic price elasticity of demand. If percentage in quantity demand is, अब न मोर न less, exactly same is, sorry, is exactly same, exactly same with Exactly same with change in price of the product. Change in price of the product, then it is called unitary elastic. Then it is called unitary elastic. Then it is called unitary elastic. अहिले म यसलाई फेरि बुझाउँछु, don't worry. कति सजिलो छ। मैले यसलाई किन यहाँ मेटाएर लेखिरहेको भने एउटै डेफिनेसन जानेपछि त्यो कति सजिलो छ बुझ्नको लागि भनेर, लेख्नको लागि भनेर मैले बुझाउन खोजिरहेको हो है। ल, then it is called unitary elastic. Unitary elastic. Unitary elastic price elasticity of demand. Unitary elastic price elasticity of demand. Price elasticity of demand. It is denoted by EP equals to 1. It is denoted by EP equals to 1. Sorry, यो होइन, अर्को color. Equals to 1. For example, if there is 50% decrease in quantity demand because of 50% नै, because of 50% नै change in price, 50% by 50% भन्यो भने के आउँछ? Equals to 1 आउँछ। Equals to 1 आउँछ। ल, बराबर 1, that is equal to 1 हो, युनिटरी इलास्टिक भयो। ठिक छ। ल, अब त्यस्तै गरिकन युनिटरी इलास्टिक हाम्रो तिनवटा भयो, एउटा लेस देन 1, एउटा ग्रेटर देन 1, एउटा इक्वल टु 1। अब अर्को के छ? प्राइसमा जति चेन्ज लिएर आए पनि क्वान्टिटी डिमान्डमा कुनै पनि चेन्ज आउँदैन, हैन? कतिपय गुड्सको त्यस्तो पनि हुन्छ, प्राइसमा जति चेन्ज लिएर आए पनि क्वान्टिटी डिमान्डमा कुनै पनि चेन्ज आउँदैन भने त्यस्तोलाई हामी पर्फेक्टली इनइलास्टिक अथवा zero, it is denoted by EP equals to 0 भनेर भन्छौँ है। ल, अब यहाँनिर हेरौँ हामी सबको। अब type types. Relatively elastic, relatively inelastic. यो अलिक नअट्ने भयो, यसलाई फेरि लेख्छु म। Relatively elastic, relatively inelastic अनि युनिटरी इलास्टिक अनि perfectly inelastic, perfectly inelastic र पर्फेक्टली इलास्टिक, पर्फेक्टली इलास्टिक। यो पाँचवटा टाइप भयो है।
ल, अब यसलाई लेखेँ मैले टाइप्स। अब यहाँ लेख्छु रिलेटिभली इलास्टिकको डेफिनेसन, टिआइओएन, यसको डेफिनेसन लेख्छौँ। If percentage change, यो डेल्टा भनेको चेन्ज है, percentage change in quantity demand is greater अथवा more than percentage change in price। ल, यसलाई गरिदिएँ क्लोज। यसको डेफिनेसन हुन्छ if percentage change in QD is less than percentage change in price of the product। अनि अर्को हुन्छ if unitary अरे, if percentage change in QD is exactly same with percentage change in price है। अनि perfectly inelastic, if there is no change, if there is no change in quantity demand due to change in price of product, then perfectly inelastic। अनि if negligible अथवा very small भनौँ, फेरि negligible भन्दा अलिकति टेक्निकल वर्ड होला। If very small, काउन्टै गर्न नमिल्ने, if very small change in price leads to infinite change in quantity demand। ल, अब टाइप्स भयो, डेफिनेसन भयो, अब यसको नोटेसन। रिलेटिभली इलास्टिकको EP is greater than 1, यसको EP इलास्टिकको EP is less than 1, यसको EP equals to 1, perfectly inelastic EP equals to 0, यसको EP equals to इन्फिनिटीले जनाउँछ यसलाई है। यसको EP equals to notation भन्छ यसलाई, नोटेसन पनि देखाउनुपर्छ, राम्रो हुन्छ, फुल मार्क्स आउँछ है। ल, अब यो कुन गुड्समा देखिन्छ त हैन, गुड्स कुन गुड्समा देखिन्छ? रिलेटिभली इलास्टिक कुन गुड्समा देखिन्छ? रिलेटिभली इलास्टिक अथवा बढी त्यहाँ त्यसमा आएको चेन्ज भन्दा, प्राइसमा आएको चेन्ज भन्दा बढीले क्वान्टिटी डिमान्डमा चेन्ज आउने, यो देखिन्छ लग्जरी गुड्समा है। लग्जरी गुड्समा यो देखिन्छ। अनि रिलेटिभली इनइलास्टिक, रिलेटिभली इलास्टिक भनेको बेसिक गुड्सहरूमा देखिन्छ, नेसेसरी गुड्सहरू, जीवनयापनको लागि चाहिने बेसिक निड्सका गुड्सहरू हैन। यो चाहिँ अब खाद्यान्नका चिजहरू, यसको भाउ बढे अनुसार भाउ डबल भयो भनेर आधी कन्ज्युम गर्न सकिँदैन, केही क्वान्टिटी घट्छ, आधी कन्ज्युम गर्न सकिँदैन। अब अर्को युनिटरी इलास्टिक। अब युनिटरी इलास्टिक भनेको चाहिँ नि ठ्याक्कै पर्सेन्टेज चेन्जहरू, यो चाहिँ हार्ड टु फाउन्ड, रियल वर्ल्डमा के छ, हार्ड टु फाउन्ड, यो अलि भेट्न गाह्रो छ है, यो अलि हार्ड टु फाउन्ड छ। अब पर्फेक्टली इनइलास्टिक भनेको very cheap product, very cheap and मेडिसिनमा पनि हो, मेडिसिनमा पनि यो देखिन्छ। मेडिसिन सस्तो भयो भनेर बढी खाइँदैन, महँगो भयो भनेर कम खाइँदैन, त्यो आवश्यकताले खाइन्छ हैन।
Perfectly inelastic. अब पर्फेक्टली इलास्टिक भनेको चाहिँ नि पर्फेक्ट कम्पिटिसन मार्केटमा देखिन्छ यो। पर्फेक्ट कम्पिटिसन मार्केट यसको चाहिँ नि गुड्स, पर्फेक्ट कम्पिटिसन मार्केटको गुड्समा यो देखिन्छ। अथवा फर इक्जाम्पल गोल्ड होइन, फर इक्जाम्पल गोल्ड सुन बजारमा यो देखिन सक्छ पर्फेक्ट कम्पिटिसन। एउटाले एकै दिनमा अर्को पसलको भन्दा कम मूल्यमा सुन दियो भने त्यहाँ लाइन लाग्छ, किनभने त्यहाँ किनेर अन्त बेच्दा मान्छेलाई फाइदा हुन्छ। त्यस कारणले अब यो गोल्डलाई हामी पर्फेक्ट कम्पिटिसनको एक्जाम्पलको रूपमा लिन सक्छौँ। डेफिनेसन लेख्नुहोस्, नोटेसन सबैको लेख्नुहोस्। यो चाहिँ तपाईँलाई याद गर्न सजिलो बनाइदिएको, तपाईँहरू प्याराग्राफमा लेख्नुहोस् है एक्जाममा, ए गजब लामो एन्सर बन्छ यहाँबाट। अब यसको चाहिँ फिगर पनि बनाउन सकिन्छ, फेरि फिगर होइन, रिलेटिभली इलास्टिक। रिलेटिभली इलास्टिक भनेको यसको फिगर बन्छ यस्तो, किनभने दुईवटा पोइन्टलाई लिएर हेरौँ त, कुनै दुईवटा पोइन्टलाई लिएँ मैले, ल यसको यता हेरौँ, यसको यता हेरौँ, यहाँ के छ, प्राइसमा यति चेन्ज हुँदा क्वान्टिटी डिमान्डमा यति धेरै चेन्ज भएको छ, ए रिलेटिभली इलास्टिक। अब रिलेटिभली इनइलास्टिक भनेको यो कर्भ ओरिजिनको नजिकै आउँछ। अब यसको दुईवटा पोइन्ट लिएर हेरौँ चेक गर्नलाई, ए यसको दुईवटा पोइन्ट लिएर हेरौँ, यहाँ यति धेरै चेन्ज हुँदा यहाँ थोरैले चेन्ज भएको छ, रिलेटिभली इलास्टिक, प्राइसमा धेरै चेन्ज, क्वान्टिटी डिमान्डमा थोरै चेन्ज। अब युनिटरी इलास्टिक भनेको यसलाई यसरी लिएर जानुहोस्, लगभग यो दुईवटा पोइन्ट लियो भने उस्तै उस्तै चेन्ज आओस्, यहाँ जतिले यहाँ पनि this equal to this. Perfectly inelastic भनेको zero, EP equals to zero, price जति भए पनि quantity demand P1 P0 P2 सबैमा यो क्यू एउटै भयो, क्यू एउटै छ। अब के तिनवटा छैन, क्यू त एउटै छ, एउटा मात्रै लेखिदिएँ मैले। अब पर्फेक्टली इलास्टिकमा अलिकति पनि एकदम यो नेग्लिजिबल चेन्ज भनेको प्राइसमा चेन्ज नै देखिँदैन, यो एकदम नेग्लिजिबल, तर यहाँको डिमान्ड एकैचोटि कहाँ पुग्यो पुग्यो इन्फिनिटी, यस्तोलाई भन्छ। यो पर्फेक्ट कम्पिटिसन मार्केटमा यो भरे कर्भ यस्तो बन्नुको कारण पनि, रिजन पनि यही भएर हो है। हो यसरी हामीले प्राइस इलास्टिसिटी अफ डिमान्डलाई बुझ्न सक्छौँ। अब बाँकी रह्यो नम्बर पुट गर्ने, एन्सर निकाल्ने कुरा होइन। जस्तै अब यहाँनिर हेरौँ, तपाईँलाई एउटा प्रब्लम दियो र त्यो प्रब्लमबाट त्यो कुन प्राइस इलास्टिसिटीमा पर्छ यी मध्ये सोध्यो। अब यहाँनिर हेरौँ, जस्तै P1 equals to rupees 200, P2 equals to rupees 300, Q1 equals to 1000, Q2 equals to 800। अब मलाई थाहा छैन यो कुनमा पर्छ, अब म इलास्टिसिटी निकाल्छु है। इपी मोडुलस गरेँ मैले, EP equals to percentage change in quantity demand because of percentage change in price, QDX PX equal to, अब पर्सेन्टेज चेन्ज इन QD के छ, Q1 र Q2 को अन्तर छ 200, 200, 200 अन्तर कहाँबाट भएको, Q1 त 1000 हो नि, 1000मा 200 अन्तर हुनु भनेको मतलब कति हो, 20% हो, 20%, यो 20%। अनि पर्सेन्टेज चेन्ज इन प्राइस 200बाट बढेर 300 भयो, 50%ले बढ्यो, 200बाट बढेको 100 हो नि त, 100 कतिमा बढेको, 200मा बढेको, इनिसियल प्राइस त 200 हो नि, 200बाट पो 300 भयो त, 300बाट 200 भएको हो र होइन नि, 200बाट 300 भएको, त्यस कारणले बाई 200, 100 बाई 200 भनेको 50% भयो, 20% बाई 50% होइन, equals to 2 by 5 equals to 2 by 5 equals to कति भयो त भन्दाखेरि 0.4 is less than 1। यो कहाँ पर्यो त, रिलेटिभली इनइलास्टिकमा पर्यो। पर्सेन्टेज चेन्ज, यो चेन्ज है, यो डेल्टा भनेको चेन्जको मान, percentage change in QD is less than percentage change in price of the product भनेपछि यो 0.4मा पर्यो, यो टाइपमा पर्यो। यसलाई हामी इपी is less than 1ले देखाउँछौँ। यो बेसिक नेचरको गुड्स हुनसक्छ, यो कुन गुड्सको हुने सम्भावना छ, बेसिक गुड्स हुने सम्भावना छ, प्रोभाबिलिटी। अब यही हो भनेर तोक्यो भने त त्यही हो, होइन भने यो हो है। अनि अर्को के छ त भन्दाखेरि यसको कर्भ यस्तो बन्छ, अर्थात् यसको ओरिजिनसँग नजिकै आउँछ, why origin x axis ओरिजिनसँग नजिकै आउँछ, यसरी बुझ्न सकिन्छ। ओके, ल। यस्तै गरिकन अब यो भ्यालु फरक आयो भने जहाँ पनि पर्न सक्छ है। अब डिग्री एन्ड क्यालकुलेसन मैले अघि गरिदिइहालेँ त्यहाँनिर होइन। अब percentage change in quantity demand, अब यसको मेथड छ एउटा पर्सेन्टेज मेथड अथवा यसलाई प्रपोर्सन मेथड पनि भन्छ। पोइन्टमा लेख्यो भने प्रपोर्सन मेथड, त्यसलाई 100मा कन्भर्ट गर्यो भने पर्सेन्टेज बन्ने हो, एउटै कुरा हो।
होइन? तपाईँ पर्सेन्टमा 100मा लेख्नुहुन्छ कि वानमा लेख्नुहुन्छ? 100मा लेख्नुभयो भने पर्सेन्टेज, वानमा लेख्नुभयो भने पोइन्ट अथवा प्रपोर्सन, प्रपोर्सन मेथड, होइन? प्रपोर्सन मेथड भन्छ त्यसलाई। अब यहाँनिर आउँ, EP equals to percentage change quantity demand because of percentage change in price। अब यो इपी मोडुलस गर्नुपर्छ, होइन भने के हुन्छ भने नि यो दुइटाको रिलेसन नेगेटिभ हुन्छ। जस्तै यहाँनिर आउनुहोस्, EP equals to Q2 minus Q1 divided by Q1 whole divided by P2 minus P1 divided by P1। अब के हुन्छ भने यहाँनिर एउटा कुरा ध्यान दिनुपर्छ, प्राइस इलास्टिसिटी नाप्ने बेलामा हामी डिसिजन दिने बेलामा वानसँग कम्पेयर गर्छौँ, तर प्राइस इलास्टिसिटी आफूमा जस्तै अघि मैले भने नि 0.4 प्राइस इलास्टिसिटी एक्चुअली त्यो नेगेटिभमा आएको हुन्छ, -0.4। अब 0.4लाई हामी 0.4 is less than 1 भनेर भन्न सक्छौँ, होइन? अब यसले माइनसले गर्दाखेरि हामीलाई माइनस, अब जस्तै 2 is greater than 1 भनेर, तर यो 0.4लाई त माइनसमा लगे पनि यो वानभन्दा सानो नै हो, तर यो टू त -2 हो नि। अब हामीले -2 is less than 1 भन्छौँ त भन्दैनौँ नि। त्यो वानसँग कम्पेयर गर्नको लागि हामीले पहिला नेगेटिभ भ्यालुलाई इलिमिनेट गर्छौँ। नेगेटिभ भ्यालुलाई इलिमिनेट गर्नको लागि यहाँ मोडुलस लाउँछौँ, होइन भने मोडुलस नलगाउँदाखेरि इनिसियल अवस्थामा यो जहिले पनि के हुन्छ भने प्राइस बढ्दा क्वान्टिटी घटेको हुन्छ। यदि यहाँनिर प्लस भ्यालु आउँछ, यो तलको पोर्सनमा प्लस भ्यालु आउँछ भने यहाँ जहिले माथि माइनस आउँछ, माथि प्लस आउँछ भने तल जहिले माइनस आउँछ। त्यस कारणले प्राइस इलास्टिसिटी नेगेटिभ नै हो, नेगेटिभ किनभने प्राइस र क्वान्टिटी डिमान्ड बिचको रिलेसन नेगेटिभ छ। तर हामीले डिसिजन दिनको लागि वानसँग कम्पेयर गर्नको लागि यसलाई के गर्छौँ, मोडुलस गर्छौँ। यो मोडुलस गरेर हामीले यसरी डाइरेक्ट लेखिदिएको हो, होइन भने Q2 minus Q1 यसरी जान्छ है, यसरी जान्छ। म यसलाई फेरि लेखिदिन्छु, यहाँनिर हेरौँ, EP equal to Q2 minus Q1 divided by Q1 whole divided by P2 minus P1 divided by P1। अब यहाँ पनि 100%मा हुन्छ, यो पनि 100%मा हुन्छ, तलको 100 र माथिको 100 काटिन्छ है। अथवा EP equals to Q2 minus Q1 whole divided by P2 minus P1 into cross multiplication P1 by Q1 गरेर पनि हामी लेख्न सक्छौँ, जसलाई हामी भन्छौँ क्रस मल्टिप्लिकेसन। यदि एक्चुअल भ्यालु देखाउँछौँ हामीले Q2 Q1 नै देखाउँछौँ भने इपी लेख्न पाइयो, होइन? सिधै दुईटा बिचको चेन्ज देखाउँछौँ भने यसलाई मोडुलस गर्ने। किनभने एकछिनको लागि तपाईँ पूर्वमा हुनुहुन्छ, म पश्चिममा छु, एजुम गरौँ है, तपाईँ मभन्दा पूर्वमा, म तपाईँभन्दा पश्चिममा। पूर्व भनेको प्लस हो रे, पश्चिम भनेको माइनस हो रे। अब तपाईँ मभन्दा 2 मिटर पूर्वमा हुनुहुन्छ भनेपछि +2, म तपाईँभन्दा 2 मिटर पश्चिममा छु भनेपछि -2। तर हामी दुई बिचको डिस्ट्यान्स कति छ भन्दा 2 मिटर भन्दा डिस्ट्यान्सलाई प्लस र माइनस भन्नुपर्छ र पूर्वमा हुनु +2 हो, पश्चिममा हुनु -2 हो। तर दुईजना बिचमा डिस्ट्यान्स कति छ भन्दा डिस्ट्यान्स त माइनसमा आउँदैन नि त, डिस्ट्यान्स दूरीलाई चाहिँ हामी डाइरेक्ट 2 भन्न सक्छौँ नि त, 2 मिटर भने जस्तै डाइरेक्ट भ्यालु मेजर गर्नलाई मोडुलस लगाएर त्यसलाई नेगेटिभ भ्यालुलाई हामी इलिमिनेट गरिदिरहेछौँ है। त्यस कारणले त्यो सिधै percentage change in quantity demand by percentage change in price भने जस्तै हो। ल यसरी हामीले के गर्छौँ भने यसरी निकाल्न सक्छौँ यो प्रपोर्सन अथवा पर्सेन्टेज मेथडबाट। यो हामीले गर्न चाहिँ अगाडि नै गरिसक्यौँ है। अब अर्कोमा जाउँ, आर्क मेथड। अब आर्क मेथडमा पनि के हुन्छ भने चेन्ज इन क्युडी। अब आर्क मेथड भनेको एभरेज मेथड भन्छ यसलाई। अघि हामीले के गर्यौँ यहाँनिर हेरौँ, यहाँ एउटा प्रब्लम छ क्या हाम्रो। के प्रब्लम छ भने जस्तै प्राइस 10 थियो 15 भयो, क्वान्टिटी डिमान्ड 100 थियो 80 भयो, प्राइस बढ्दा क्वान्टिटी डिमान्ड घट्यो। अब अघि यसलाई लिएको नि त, अब एकचोटि उल्टो गरौँ न, प्राइस पहिला चाहिँ 15 थियो रे, पछि चाहिँ 10 भयो रे, 15 हुँदा 80 थियो, 10 हुँदा 100 भयो क्युडी। अब यहाँ 10बाट 15 हुनु भनेको 50% इन्क्रिज होइन र, 10मा 5 बढेको हो नि त, फेरि 10बाट 15 हुनु 5% नभन्नुहोस् नि, भ्यालु 5, 10मा 5 भनेको 50% बढ्यो होइन, पहिला 10 थियो नि त, 10मा 5ले वृद्धि भयो भनेको 50%ले वृद्धि भयो। अनि त्यस पछाडि यतापट्टि जाउँ, क्युडी 20% है। अब यही पर्सेन्ट यहाँनिर के आउँछ त, 15बाट 10 भयो, 15बाट 10 हुँदाखेरि घट्यो कति, अगेन 5 घट्यो, तर कतिबाट, 15बाट। यो भनेको 33.33% हुन्छ, 5 तिया 15 भनेपछि अघि 50% आएको भ्यालु अहिले तुरन्तै कति आयो, 33.33। रिभर्स गरेर हेर्दाखेरि 10बाट 15 हुँदा 50% चेन्ज, तर 15बाट 10 हुँदा 33.33% चेन्ज। यस्तो खालको समस्यालाई हल गर्ने त राम्रो भएन नि त, एउटै आउनुपर्ने होइन र? हो, यस्तो खालको समस्यालाई हल गर्नको लागि एउटा के काम गरिन्छ भने यसलाई न 10 लिइन्छ इनिसियल भ्यालु, न 15, एभरेज गरिन्छ। यो 10 र 15लाई जोडेर दुईटालाई एभरेज गरिन्छ, जसलाई एभरेजिङ मेथड भन्छौँ, जुन अब म यहाँ देखाउन गइरहेको छु। यहाँनिर हेरौँ, अघि हामीले के लेख्यौँ यो सुरुमा, यो लेख्दाखेरि EP equals to Q2 minus Q1 divide by Q1 whole divide by P2 minus P1 divided by P1 गऱ्यौँ। अब हामी के गर्छौँ, EP equals to, अब हामी Q1 पनि लिँदैनौँ, Q2 पनि लिँदैनौँ, दुइटैको एभरेज लिन्छौँ। ल यहाँ हेर्नुहोस्, Q2 minus Q1, अघि Q1 लेखेको थियो नि, अहिले Q1 plus Q2 divided by 2 भनेको एभरेज भयो, दुईटालाई जोडेर 2ले भाग गरेपछि एभरेज भयो, अनि होल डिभाइड भयो। अब तलको portion P2 minus P1 divided by P A divide by 2, sorry divided by 2 है, Q2 minus Q1 divide by P2 minus P1 divided by, यहाँ अलिकति हतार गरियो लेख्नलाई, यो 2 अहिले लेखिहाल्ने होइन, एकछिनमा लेख्ने हो। P2 minus P1 divide by P2 plus P1 divided by 2, दुइटैमा हामीले P1 को सट्टामा के लेख्यौँ, एभरेज लेख्यौँ। यहाँ पनि Q1 को सट्टामा के लेख्यौँ, एभरेज लेख्यौँ। हो, यसपछि के आउँछ, EP equals to, अब यो 2 र यो 2 दुईतिरै छ, हटाइदिए भइहाल्यो, Q2 minus Q1 divided by Q1 plus Q2 whole divided by P2 minus P1 divided by P2 plus P1 है। अब यसरी क्रस मल्टिप्लिकेसन गरेर यता राखेर इन्टु यो तलमाथि गरेर राख्दा पनि भयो हाम्रो है। यसरी के हुन्छ भने यसमा चाहिँ यो आर्क मेथड भनेको चाहिँ एभरेज मेथड हो। यसमा चाहिँ तल 2ले भाग गरेको, तर यहाँ 2 हाइड हुन्छ, देखिँदैन, किनभने यो 2 र यो 2 तल र माथि दुईतिरै 2 हुने हुनाले काटिन्छ। तपाईँले लेखे पनि भयो, होइन भने डाइरेक्ट यो फर्मुला लेखे पनि भयो, अथवा यसलाई क्रस मल्टिप्लिकेसन तलकोलाई यता माथि क्रस मल्टिप्लिकेसन गरे पनि भयो है। यसरी हामी एभरेज मेथडबाट निकाल्न सक्छौँ, अथवा आर्क मेथड भन्छ यसलाई है त। ल, अब अर्को छ point price elasticity of demand. यो मार्सलले डेभलप गर्नुभएको है, point price elasticity of demand. अब हामी यो सुरु गर्न गइरहेका छौँ। Point price elasticity of demand, मार्सलले यसलाई प्रतिपादन गर्नुभएको थियो है। Can be measure at a particular point on a demand curve. एउटा चाहिँ यसमा के गर्छौँ भने हामी एउटा डिमान्ड लाइन लिन्छौँ। यो मेथडमा चाहिँ एकदम सजिलो छ, केही अल्मलिनु पर्दैन है। एउटा डिमान्ड लाइन लिन्छौँ, यसरी एउटा लाइन लिन्छौँ र यो लाइनको विभिन्न पोइन्टहरू, जस्तै कि यहाँबाट सेन्ट्रल पोइन्ट, यहाँ सेन्टरबाट एउटा ठ्याक्कै बिचमा पुग्ने गरिकन एउटा लिउँ होइन, यो एउटा पोइन्ट भयो। अनि एउटा यो वाइ एक्सिसमा छोएको एउटा पोइन्ट, यो एक्स एक्सिसमा छोएको एउटा पोइन्ट। अब जुन ठाउँमा, अब यसको चाहिँ फर्मुला के छ त भन्दाखेरि price elasticity equals to lower segment divided by upper segment भन्छ। अब कतापट्टि जाने, जस्तै कि अब यहाँनिर हेरौँ, यहाँनिर लोवर सेगमेन्ट भनेको यो होइन, अप्पर सेगमेन्ट भनेको यो हो कि होइन। यो लोवर सेगमेन्ट, यो अप्पर सेगमेन्ट, लोवर सेगमेन्ट र अप्पर सेगमेन्ट दुइटै बराबर छ। बराबरले बराबरलाई भाग गऱ्यो भने कति हुन्छ, 1 हुन्छ हो। फेरि बराबर हुन्छ चाहिँ नभन्नु है, होइन। 50ले 50लाई भाग गऱ्यो भने 1, 100ले 100लाई भाग गऱ्यो भने 1, 10ले 10लाई भाग गऱ्यो भने 1 होइन। त्यस्तै 75लाई 75ले नै भाग गऱ्यो भने पनि 1। त्यस कारणले गर्दा यहाँ के बुझ्यो भने इपी इक्वल्स टु 1 हुँदो रहेछ यो ठाउँमा। ल, यो ठाउँमा हुन्छ इपी इक्वल्स टु 1। अनि यो जुन माथि हुन्छ यहाँनिर के हुन्छ? इपी इक्वल्स टु इन्फिनिटी र यहाँ हुन्छ इपी इक्वल्स टु 0 हो, इपी इक्वल्स टु 0। किन भन्दाखेरि यो जुन ठाउँमा यसरी आएको छ, यहाँ छोको एउटा मात्रै पोइन्टमा, यति सानो पोइन्टमा पर्पेन्डिकुलर, यहाँबाट पोइन्टबाट सिधा रेखा तानिदियो भने यो पर्पेन्डिकुलर, यसले यहाँ पर्पेन्डिकुलर बनाए जस्तो हो, यसले यहाँ पर्पेन्डिकुलर बनाए जस्तो। यो भनेको इन्फिनिटी, यो भनेको 0 हो नि त, होइन? हामीले अगाडि पनि पढेको थियौँ नि विभिन्न डिमान्ड कर्भको स्लोपहरूमा, होइन? त्यसमा चाहिँ हामीलाई थाहा छ इन्फिनिटी हो भनेर। त्यस कारणले गर्दाखेरि अब यहाँनिर के हुन्छ भने इन्फिनिटी भनेर सम्झिनलाई मैले यो सम्झिने तरिका मात्रै हो यो है, यो हाम्रो सम्झिनलाई सजिलो बनाएको मात्रै हो। यसलाई यसरी नसम्झिएर आफ्नै तरिकाले सम्झिँदा पनि हुन्छ। ल, इपी इक्वल्स टु 1। अब 1देखि इन्फिनिटीतिर जाने हो भने 1 भन्दा बढी होला कि कम होला? म 1मा छु, म इन्फिनिटीतिर गइरहेको छु भनेपछि 1बाट 2 3 4 5 हुँदै जानु पऱ्यो कि परेन? हो, ग्रेटर देन 1। अब म 1मा छु, म 0तिर, 1बाट अझै कममा गयो भने बल्ल 0तिर गइन्छ होइन, 0.9 0.8 हुँदै 0 पुग्ने होइन र? त्यस कारणले EP is less than 1। यतापट्टि के हुन्छ? EP is less than 1 हुन्छ है। Upper segment divided by lower segment, होइन त? ओके, यसरी के छ भन्दाखेरि according to Marshall price elasticity यसरी मेजर गर्न सकिन्छ। अब यहाँनिर बिचमा 1 मान्ने र माथि इन्फिनिटी र तल 0, र 1 र इन्फिनिटीको बिचमा ग्रेटर देन 1 हुन्छ, 1 र 0को बिचमा लेस देन 1 हुन्छ। अब यसले चाहिँ के गर्छ भने जस्तै कि lower segment by upper segment, जस्तै यहाँनिर हेरौँ इपी इक्वल्स टु 1 भएको ठाउँमा यो पोइन्टमा हेरौँ, लोवर सेगमेन्ट जति छ अप्पर सेगमेन्ट पनि त्यति नै छ, जतिले त्यतिलाई भाग गर्दा 1 आउँछ हो। अनि यहाँनिर हेरौँ त, यहाँनिर इपी इक्वल्स टु इन्फिनिटी भएको ठाउँमा EP equals to infinity भएको ठाउँमा के छ त भन्दाखेरि यहाँनिर lower segment complete lower segment छ, तर लोवर सेगमेन्टको तल अप्पर सेगमेन्टले भाग गर्ने, अप्पर सेगमेन्ट यहाँभन्दा माथि त सेगमेन्टै छैन नि त, छँदै छैन भनेपछि यो इन्फिनिटी आउँछ होइन। हो, त्यस्तै गरिकन तल के छ भन्दाखेरि EP equals to 0मा, EP equals to 0मा यहाँनिर के छ त भन्दाखेरि यहाँनिर के छ, लोवर सेगमेन्ट छँदै छैन तर सबै अप्पर सेगमेन्ट छ भनेपछि यो के आउँछ, 0 आउँछ। जेरोलाई भाग गरेको हो नि त, यहाँ जेरोले भाग गरेको, यहाँ जेरोलाई भाग गरेको भने जस्तै हो। त्यस कारणले गर्दाखेरि यो 0 आउँछ। अनि यही हिसाबले हामी यसलाई छुट्याउन पनि सक्छौँ होइन। ल, अब जाउँ price elasticity as per total expenditure method अथवा टोटल आउटले मेथड पनि भन्छ। अब यसबाट प्राइस इलास्टिसिटी मेजर गर्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि कुनै पनि उपभोक्ताले कुनै पनि वस्तुको प्राइस चेन्ज हुनुभन्दा अगाडि र चेन्ज भइसके पछाडि त्यो वस्तुमा टोटल कति खर्च गर्यो त्यस अनुसारले हामी यहाँनिर मेजर गर्छौँ। जस्तै यहाँनिर हेरौँ, ल प्राइस होइन P1 P2 है, अनि P1 P2 10 रुपियाँ र 15 रुपियाँ। अब क्वान्टिटी Q1 र Q2 10 रुपियाँ हुँदाखेरि 20 युनिट र 15 रुपियाँ हुँदाखेरि मानौ यसले 18 युनिट। प्राइस बढ्दा क्वान्टिटी घट्छ नि त। अब P1 भएको बेलामा यसको टोटल आउटले कति थियो त? अब हामी यहाँ टोटल आउटले हेरौँ, टोटल आउटलेलाई मेजर गर्छौँ। टोटल आउटले भनेको P into Q, price र क्वान्टिटी गुणा गऱ्यो भने 10 इन्टु 20 रुपिज 200 हो, 10 इन्टु रुपिज 10 इन्टु 20 200, अनि रुपिज 15 इन्टु 18 होइन, 9 18, 15 इन्टु 18, 15 इन्टु 18 है, क्यालकुलेटर युज गरौँ। 15 इन्टु 18 270, 270। ल यसले के गर्यो भन्दाखेरि प्राइस बढ्दा क्वान्टिटी डिमान्ड त घटायो, तर यति कमले घटायो कि उसको टोटल एक्सपेन्डिचरमा चाहिँ वृद्धि हुन गयो। भनेपछि यो मान्छेलाई मूल्य बढ्दाखेरि चित्त त दुखेको छ नि त, मूल्य बढ्दाखेरि प्राइस सेन्सिटिभ होइन त यो, हो नि। तर प्राइस सेन्सिटिभ भए पनि यो के हो भने लेस प्राइस सेन्सिटिभ हो, एकदम एक्सट्रिमली सेन्सिटिभ छैन प्राइससँग। यसले प्राइस बढ्दा क्वान्टिटी डिमान्डलाई 20बाट 18 त गर्यो, सबैले गर्छ, प्राइस सेन्सिटिभिटी सबैसँग हुन्छ, तर यो लेस सेन्सिटिभ रहेछ प्राइससँग, किनभने यसले अघि गरेको खर्चभन्दा अहिले गरेको खर्च ठिकै छ, प्राइस त बढिहाल्छ नि, नो म्याटर होइन, प्राइस त बढिहाल्छ नि, केही छैन, यो चाहिँ 270 भयो, it's okay, अलिकति प्राइस बढेको हुनाले मेरो पनि एक्सपेन्डिचर खर्च कन्जम्सन घटाउँदा घटाउँदै पनि मेरो खर्च के भएको छ त, टोटल एक्सपेन्डिचर बढेको छ। भनेपछि यो प्राइससँग के रहेछ, लेस सेन्सिटिभ रहेछ। यसलाई हामी लेस सेन्सिटिभ टुवर्ड्स प्राइस भन्छौँ, टुवर्ड्स प्राइस है, less sensitive towards price, that is EP is less than 1। अब अर्को केसमा हेरौँ, सेम प्राइस छ यहाँनिर है, प्राइस 10 र 15 नै छ। अब क्वान्टिटी डिमान्ड पहिला 20 गरिरहेको थियो, अब 15 रुपियाँ प्राइस बढिदिएपछि उसले जम्मा 6 युनिट मात्रै किन्न थालेछ है, कति धेरै घटाइदिएछ होइन। किन? अब यसको चाहिँ टोटल आउटले हेरौँ त हामीले यहाँ, टोटल आउटले, टोटल एक्सपेन्डिचर भन्छ यसलाई, that is P into Q होइन। 20 दाई 200 रुपिस 200 थियो, तर 15 6 जा 90, 90 रुपियाँ मात्रै भयो। यसले कस्तो धेरै चित्त दुखेको होला त यसलाई। यसले चाहिँ 200 रुपियाँ खर्च गरिरहेको ठाउँमा 20 युनिट, 10 रुपियाँ हुँदाखेरि 20 युनिट पर्चेस गरेर 200 खर्च गरिरहेको थियो, 15 रुपियाँ के भएको थियो, यसले यसरी आफ्नो एक्सपेन्डिचरलाई घटायो कि टोटल आउटले नै कम हुन पुग्यो। भनेपछि यसलाई प्राइस बढेकोमा अत्यन्त धेरै चित्त दुखेको रहेछ, यसलाई प्राइस मूल्य वृद्धि भएकोमा एकदम यसको चाहिँ चित्त दुखेको रहेछ। त्यस कारणले यो चाहिँ प्राइससँग ओभर सेन्सिटिभ रहेछ, हाइली सेन्सिटिभ रहेछ। हो, high sensitive towards price, highly sensitive towards price, that is EP is greater than 1 हो। EP is less sensitive, highly sensitive. अब थर्डमा जाउँ, फेरि अर्को केस, अब अर्को केस हेरौँ, प्राइस र क्वान्टिटीको। ल केस 3, प्राइस छ अगेन 10 र 15। अब यसले प्राइस 10 हुँदा 20 नै पर्चेस गरिरहेको थियो, यसको टोटल आउटले रुपिस 200 थियो है। अब 15 हुँदाखेरि चाहिँ यसले के गर्यो त भन्दाखेरि यसले ठ्याक्कै क्वान्टिटीलाई एडजस्ट गर्यो। कसरी भन्दाखेरि यसले यसरी क्वान्टिटीलाई एडजस्ट गर्यो कि यसको टोटल एक्सपेन्सेसमा केही पनि फरक आउँदैन। 13.33 युनिट अरे, यसले 13.33 युनिट पर्चेस गर्यो। भनेपछि यसले यसरी आफ्नो बजेटलाई एडजस्ट गर्यो कि पहिलाको र अहिलेको यसको टोटल आउटलेमा कुनै पनि फरक छैन है। यसलाई भन्छ मोडरेट अथवा यसलाई चाहिँ नि प्राइस इलास्टिक, युनिटरी इलास्टिक भन्छ यसलाई, युनिटरी इलास्टिक भन्छ यसलाई, युनिटरी इलास्टिक। यो मोडरेटली सेन्सिटिभ भयो, that is EP equals to 1। यसरी हामीले के गर्छौँ भने मूल्य बढ्दा वा घट्दा जुनलाई हेरे पनि हुन्छ, मैले बढ्दा हेरेँ, मूल्य बढ्दा टोटल एक्सपेन्डिचर नै बढ्ने गरिकन क्वान्टिटी घटायो। मूल्य बढ्दा क्वान्टिटी त घटायो, तर उसको टोटल एक्सपेन्डिचरमा वृद्धि भयो भने लेस सेन्सिटिभ अथवा लेस प्राइस इलास्टिक है। ल यसलाई हेरौँ, मूल्य बढ्दा टोटल आउटले बढ्यो भने यसलाई भन्छौँ EP is less than 1। मूल्य बढ्दा टोटल आउटले नै घट्यो भने यसलाई भन्छौँ EP is greater than 1। मूल्य बढ्दा टोटल आउटले एज it is रह्यो, यो एज it इजको साइन एज it is रह्यो भने यसलाई भन्छौँ इपी इक्वल्स टु 1। यो भनेको के हो? As it is, as it is अथवा नो चेन्ज, नो चेन्ज। यसरी हामी प्राइस इलास्टिसिटीलाई टोटल एक्सपेन्डिचरको आधारमा पनि मेजर गर्न सक्छौँ है। ऊ प्राइसप्रति कति सेन्सिटिभ छ, मूल्य बढ्यो ठिकै छ, मूल्य बढ्दा म पनि त मान्छे हुँ, मेरो पनि मूल्य बढ्दा म पनि क्वान्टिटी घटाउँछु, तर म कमले घटाउँछु, म त्यस्तो धेरै प्राइससँग सेन्सिटिभ छैन, त्यस्तो धेरै मलाई चित्त दुख्दैन भने पनि म लेस प्राइस सेन्सिटिभ भएँ नि त, EP is less than 1 भयो है। मैले क्वान्टिटी त घटाएँ तर एकदम नोमिनल घटाएँ कि 20बाट 18 मात्रै बनाएको अहिलेको इक्जाम्पलमा, लेस प्राइस सेन्सिटिभ। तर अर्को व्यक्ति छ, उसलाई एकदमै धेरै चित्त दुख्छ, ऊ प्राइस भनेपछि यस्तो सेन्सिटिभ छ कि उसलाई चाहिँ प्राइस बढ्यो भने रिस उठिहाल्छ, एकदम धेरै रिस उठ्छ, प्राइससँग ओभर सेन्सिटिभ छ भने त्यस्तो अवस्थामा त्यो व्यक्तिले कन्जम्सन त गर्नै पर्यो, तर कन्जम्सनलाई यसरी घटाइदिन्छ कि उसले पहिला गरिरहेको त्यति पनि खर्च गर्दैन, प्राइस बढ्दाखेरि पहिला गरेको भन्दा पनि कम खर्च हुने गरिकन उसले चाहिँ पर्चेस गर्छ भनेपछि ऊ प्राइससँग एकदमै धेरै सेन्सिटिभ छ। EP is greater than 1 भनेपछि मूल्य बढ्दाखेरि उसको टोटल एक्सपेन्डिचरमै कमी आउँछ। अपोजिट, मूल्य घट्यो भने टोटल एक्सपेन्डिचर नै बढाइदिन्छ यसले, यस्तो व्यक्तिहरूले, हाइली प्राइस सेन्सिटिभले। अनि अर्को हुन्छ मूल्य बढ्दा र घट्दा त्यही अनुसारले आफ्नो क्वान्टिटीलाई यसरी एडजस्ट गर्छ कि मूल्य डबल भयो भने क्वान्टिटी हाफ गर्ने, मूल्य हाफ भयो भने क्वान्टिटी डबल गर्ने, ताकि उसको टोटल पर्चेज बजेटमा कुनै पनि चेन्ज नआओस्। त्यसलाई भन्छ unitary elastic price elasticity of demand. Okay, ल यो भयो। यसरी हामी यसलाई यसरी बुझ्न भन्दा पनि एक्जाम्पलबाट बुझ्छौँ, यो घोक्ने तरिका हो, त्यो बुझ्ने तरिका हो, बुझेर याद गरौँ है। ल ठिक छ, अब जाउँ इन्कम इलास्टिसिटी अफ डिमान्ड। हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड भयो, अब हामी जान्छौँ income elasticity of demand. What do you mean by income elasticity? प्राइसमा भएको कारणले चेन्ज ल्याउँछ भने त्यसलाई हामी प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्छौँ। भनेको जस्तै कन्ज्युमरको इन्कममा भएको चेन्जले क्वान्टिटी डिमान्डमा चेन्ज ल्याइदिन्छ भने त्यसलाई हामी इन्कम इलास्टिसिटी अफ डिमान्ड भन्छौँ। अब यसको कन्सेप्टमा जाउँ। Concept, income elasticity of demand means अथवा measures the percentage, measures नभनौँ, is the ratio भनौँ, is the ratio which measures income elasticity of demand is the ratio between percentage change in quantity demand because of percentage change in price of the product. Percentage change in price of the product अर्थात् कुनै पनि वस्तुको माग सङ्ख्यामा आएको परिवर्तन, आएको आनुपातिक परिवर्तन, आनुपातिक प्रतिशत परिवर्तन भनौँ, अनुपातिक नभनौँ यसलाई, परिवर्तन प्रतिशत भनौँ, परिवर्तन प्रतिशत परिवर्तन, प्रतिशत परिवर्तन र उक्त वस्तुको मूल्यमा आएको प्रतिशत परिवर्तन बीचको अनुपातलाई मागको आयलोच भनिन्छ। ए मूल्यमा भएछ, सरी है, मूल्यमा होइन, उपभोक्ताको इन्कममा। Ratio between percentage change in quantity demand, ठिकै छ, यो चाहिँ चेन्ज बुझाउनको लागि हो। Because of percentage change in, अब अघि के थियो उसमा, प्राइस अफ the product थियो हो, अघिको लेखेको सुरुको, ठिकै छ, अघिको मैले सुरुको लेखेको मेटाउनलाई मैले मेटाएर गरिरहेको थिएँ नि अघि। प्राइस अफ the product भनेको जस्तै यसको ठाउँमा के लेख्ने, इन्कम अफ the consumer, यसलाई मैले गरिदिएँ erase. Change in price of the प्रोडक्टको ठाउँमा के लेख्ने अरे, इन्कम अफ the consumer. A colour पनि चेन्ज गर्नु पर्यो नि साँच्ची। Income of the consumer है। कुनै पनि वस्तुको माग सङ्ख्यामा आएको प्रतिपरिवर्तन उक्त वस्तुको, अब यहाँ हेर्नुहोस् मूल्यमा आएको, यसलाई इरेज गरौँ है। र क्रेताको आयमा आएको प्रतिशत परिवर्तन बीचको अनुपातलाई उक्त मागको आयलोच भनिन्छ, मागको आयलोच भनिन्छ। मागको आयलोच, मागको आयलोच भनिन्छ। ल है, अब हाम्रो नियम अनुसार त यसको पनि कलर चेन्ज हुनु पर्यो। आय, मागको आयलोच, मूल्य लोच होइन, आयलोच भनिन्छ है। इन्कम इलास्टिसिटी अफ, अब इन्कम पनि हाम्रो अघिको प्राइसको ठाउँमा इन्कम पनि आएको हो नि त होइन, यसलाई पनि अर्को कलरले लेखौँ। Income elasticity of demand is the ratio between percentage change in quantity demand because of percentage change in income of the consumer. कुनै पनि वस्तुको माग सङ्ख्यामा आएको प्रतिशत परिवर्तन र क्रेताको आयमा आएको प्रतिशत परिवर्तन बीचको अनुपातलाई मागको आयलोच भनिन्छ। भनेपछि कन्ज्युमरको इन्कममा चेन्ज हुनुभन्दा अगाडि र चेन्ज भइसके पछाडि त्यो कन्ज्युमरले उक्त प्रोडक्टको डिमान्ड क्वान्टिटीमा कस्तो चेन्ज लिएर आउँछ त्यो बीचको प्रपोर्सन नाप्नेलाई नै इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेर भनिन्छ। ओके, ल अब जाउँ डिग्री अथवा टाइप्स, यसको डिग्री अथवा टाइप्समा जाउँ है। अब इन्कम इलास्टिसिटी अफ डिमान्डको टाइप्स के छ त भन्दाखेरि एउटा छ positive income elasticity, income elasticity भनेको मूल्य बढ्दा के सरी इन्कम बढ्दा, आय बढ्दा उक्त वस्तुको डिमान्ड पनि बढ्छ, पोजिटिभ इन्कम इलास्टिसिटी। अर्को छ negative income elasticity, negative income elasticity, income elasticity र अर्को छ zero income elasticity, Zero income elasticity. Now it is further divided as equals to 1, EY equals to 1, EY is less than 1, EY is greater than 1. यसको टाइप त हामीले प्राइस इलास्टिसिटीमा पनि पढिसकेको हो, यहाँ कनेक्ट मात्रै गरिदिएँ मैले, किनभने त्यो हामीले प्राइस इलास्टिसिटीमा जे भनेको थियौँ नि, किनभने नि प्राइसमा परिवर्तन आउनु भनेको प्राइस इलास्टिसिटी पनि घुमेर इन्कम इलास्टिसिटी नै हो, किनभने कुनै पनि वस्तुको प्राइसमा वृद्धि हुनु भनेको उसको रियल इन्कममा कमी हुनु नै हो नि त। मनी इन्कम बढ्दा पनि रियल इन्कम बढ्छ, अर्को प्राइस घट्दा पनि रियल इन्कम बढ्छ है, प्राइस घट्दा पनि रियल र प्राइस बढ्दा रियल इन्कम घट्छ। त्यही भएर रियल प्राइस बढ्नु भनेको रियल इन्कम घट्नु भएको हुनाले गर्दा इन्कम इलास्टिसिटी र प्राइस इलास्टिसिटीको कर्भ ठ्याक्कै उल्टो, प्राइस इलास्टिसिटीको नेगेटिभ डाउनवार्ड स्लोपिङ, इन्कमको अपवार्ड स्लोपिङ नर्मल्ली, तर विभिन्न केसहरू हुन्छ। जस्तै अब EY equals to 1, जतिले इन्कम बढेको छ त्यतिले नै उसले चाहिँ कन्जुम्सनलाई बढाउँछ। जस्तै इन्कम 10,000 हुँदाखेरि क्वान्टिटी डिमान्ड चाहिँ 20 युनिट छ, इन्कम 15,000, 50%ले बढ्यो नि, 15,000 हुँदाखेरि यो पनि 30ले 20बाट 30 भयो भनेको 50% इन्क्रिज भयो भनेपछि यसलाई हामी के भन्छौँ, EY equals to 1 भनेर भन्छौँ है। यो पोजिटिभ भयो। अर्को EY is less than 1, बढ्न त बढ्ने कम बढ्ने, त्यो भनेको इन्कम 1000 हुँदाखेरि होइन, यो यसको केस भयो इन्कम 1000 हुँदाखेरि 20 थियो, तर इन्कम 15,000 हुँदाखेरि यो चाहिँ 22 मात्रै भयो, यो 50%ले बढ्दा यो जम्मा 10%ले बढ्यो, EY is less than 1। अर्को ग्रेटर देन 1, इन्कम 10,000 हुँदाखेरि 20 युनिट थियो, तर इन्कम 15,000 हुँदाखेरि 35 युनिट भयो भनेपछि यो 50%ले बढ्दा यो मोर देन 50%ले बढ्यो भने income elasticity is greater than 1। यो चाहिँ हामी यसरी बुझ्न सक्छौँ। अनि अर्को छ नेगेटिभ इन्कम इलास्टिसिटी। यदि वस्तुको मूल्य बढ्दा कुनै पनि चिजको डिमान्ड घट्छ भने त्यसलाई नेगेटिभ इन्कम इलास्टिसिटी भन्छ। अब नेगेटिभ इन्कम इलास्टिसिटी, अब नर्मली त इन्कम इलास्टिसिटी पोजिटिभ नै हुन्छ, इन्कम इलास्टिसिटीको कर्भ जहिले पनि अपवार्ड स्लोपिङ हो नर्मल्ली, तर यसको केसमा चाहिँ डाउनवार्ड स्लोपिङ हुन्छ, डिमान्ड कर्भको जस्तै डाउनवार्ड स्लोपिङ हुन्छ यसमा पनि, तर डिमान्डमा चाहिँ यहाँ क्युडी भएर यहाँ प्राइस हुन्छ भने यहाँ चाहिँ इन्कम हुन्छ है, कन्ज्युमर्स इन्कम वाइ एक्सिसमा कन्ज्युमर्स इन्कम हुन्छ। इन्कम इलास्टिसिटी, अब negative income elasticity of demand कस्तो गुड्समा हुन्छ त भन्दा यसलाई इन्फेरियर गुड्स भन्छ, अथवा कमसल वस्तुहरू अथवा गिफन गुड्सहरू, जुन गुड्स चाहिँ मान्छेले बाध्यताले पर्चेस गरिरहेको हुन्छ। मान्छेले सस्तो र महँगो दुईटा वस्तु भेट्छ, चिप र हाई क्वालिटीको, पैसा कम भएको कारणले बढी मात्रामा चिप वस्तु र कहिलेकाहीँ हाई क्वालिटीको वस्तु खरिद गर्छ होइन, धेरै जसो लोकल खान्छ, कहिलेकाहीँ ब्रान्डेड खान्छ भने जस्तो होइन। Sorry to say, I don't want to promote such thing है, because I never consume such products होइन, तर इक्जाम्पलको लागि होइन। अब ब्रान्डेड र लोकल पर्चेस गरिरहेको छ भनेदेखि अब उसले चाहिँ नि इन्कम बढ्यो भने लोकललाई घटाउँछ र ब्रान्डेडलाई बढाउँछ। लोकल वस्तुमा के भयो त, इन्कम बढ्दा उसको पर्चेसिङ पावर बढ्यो, ऊ ब्रान्डेडतिर सिफ्ट भयो, लोकललाई उसले कटौती गर्यो भनेपछि लोकल वस्तु चाहिँ गिफन गुड्स भयो अथवा इन्फेरियर गुड्स भयो, त्यसको हकमा चाहिँ इन्कम इलास्टिसिटी के भयो त, नेगेटिभ भयो। अनि अर्को छ zero income elasticity. Zero income elasticity भनेको इन्कम बढ्नु र घट्नुले यसमा केही पनि असरै गर्दैन। मेडिसिनहरू इन्कम बढ्यो धनी भए प्रेसरको औषधि अझै एक मुठी खाइदिन्छु भनेर हुँदैन, अथवा गरिब भए आधा मात्र खान्छु भनेर हुँदैन, त्यो जति खानुपर्ने त्यति खानैपर्छ। त्यस कारणले गर्दा त्यसलाई हामी जेरो इन्कम इलास्टिसिटी भनेर भन्छौँ। यसको हकमा फिगर बन्छ यस्तो, यतापट्टि हुन्छ क्युडी, यतापट्टि हुन्छ कन्ज्युमरको इन्कम। ल, why origin x axis, यो डिमान्ड लाइन है, जेरो इन्कम इलास्टिसिटी भनेर हामी यसरी भन्छौँ। र इन्कम इलास्टिसिटीको पोजिटिभ, नेगेटिभ, जेरो, तर पोजिटिभको तिनवटा टाइप, यो तिनवटा, यो चारवटा, यो एउटा पाँचवटा, यो equal to 1, greater than 1, less than 1। Okay, ल अब जाउँ, डिग्री भयो। अब क्यालकुलेसन, यसको क्यालकुलेसन चाहिँ सेम अगाडिको जस्तै हो, खालि के छ भने फरक मात्रै एउटा चिजको छ। यहाँ हेरौँ, अब हामीले हेरौँ त, यो मैले एकछिन प्राइसबाट सुरु गरेँ है, अगाडिको म भन्दैछु, म मेटाएर लेख्छु भनेर भन्छु नि अहिले। Price elasticity of demand EP हो, EP equals to percentage change in quantity demand because of percentage change in price. ठिक छ। अब यसबाट हामीले के लेखेका थियौँ? Q2 minus Q1 divided by Q1, माथिको पोर्सन आयो। अब तलको P2 minus P1 divided by P1 भएको थियो, equals to Q2 minus Q1 divided by P2 minus P1 into P1 by Q1 भएको थियो हो। अब हाम्रो के छ? प्राइसको ठाउँमा इन्कम छ, सजिलो। हेर्नुहोस् यहाँ, पहिला यसलाई इरेज गरौँ। प्राइसको ठाउँमा इन्कम, प्राइसको ठाउँमा के रे? इन्कम। इन्कम है, income elasticity of demand, percentage change in quantity demand because of percentage change in income of consumer, percentage change in income of consumer, percentage change in income, income of consumer. ल ठिक छ। अब यहाँनिर हेरौँ, Q2 minus Q1 by Q1, अनि P2 को ठाउँमा के आयो? Y2, Y2। अब यहाँ पनि करेक्सन गरौँ। अब अघि प्राइस थियो र पो P2, अहिले त Y छ नि त, Y2, Y2 minus Y1 divide by Y1। अब यो पनि चेन्ज भयो, P2 होइन Y2। यहाँ पनि ल Y2 minus Y1 into Y1 by Q1। ल भइहाल्यो नि। ए मैले चेन्ज गरिदिएको चाहिँ नि कलर मिलाइदिएँ, खालि P को ठाउँमा Y लेख्ने हो, प्राइसको ठाउँमा कन्ज्युमरको इन्कम भएको हुनाले इन्कमलाई हामी Y ले डिनोट गर्छौँ। एकदम सजिलो छ, केही छ र यसमा? केही पनि छैन, बाँकी एज it is हो। हेर्नुहोस् त, सबै कुरा नयाँ हो र? होइन नि, खालि त्यही प्राइसको ठाउँमा इन्कम राखेको त Y, P को ठाउँमा Y राखेको त नयाँ हो नि। ल यसरी हामी गर्न सक्छौँ। अब यसको क्यालकुलेसन यही भइहाल्यो। अब सेम, अब एभरेज मेथड गर्नु पर्यो भने सेम हो, फेरि अहिलेको जस्तै यहाँ Q1 plus Q2 गर्ने हो, डिभाइड बाई 2, 2 2 तल माथि काटिन्छ, 2 नलेखिनु भयो, Q1 plus Q2, अनि यहाँ Y2 plus Y1 divide by यहाँ Y2 minus Y1 छ, Y2 plus Y1 divide by Y1, यो एभरेज निकाल्ने हो, सकियो। ए माथि त यही भयो, तल चाहिँ Y1 plus Y2 divide by Y2। ए तलको यो पर्सन र यो पर्सनमा के गर्छौँ हामीले? एभरेज गर्छौँ है। Q1 plus Q2 by 2 गऱ्यौँ, एभरेज भयो। अनि यतापट्टि के गऱ्यौँ? Y1 plus Y2 by 2 गऱ्यौँ, यो पनि एभरेज भयो। सेम हो, एउटै कुरा पटक पटक भन्नु पर्दैन, एउटै त चिज हो, गर्नुहोस् न, यहीँ लेखिदिएकै छ, त्यही पनि मैले भनिदिइसकेँ है, त्यही पनि मैले भनिदिइसकेँ। यो एभरेज गर्ने बेलामा इनिसियल प्राइस नलिएर एभरेज प्राइस लिएको जस्तै इनिसियल इन्कम नलिएर एभरेज इन्कम लिने यहाँनिर, सिम्पल है त, सजिलो छ, एकदम सजिलो छ है यो। ल अब सिमिलरली यो पनि यही दुईटा भयो। अब जाउँ नेक्स्टमा, advertisement elasticity of demand types. अब यसको कन्सेप्ट एडभर्टिजमेन्ट इलास्टिसिटी भनेको चाहिँ कस्तो भन्दाखेरि यो II हो, यो इफ होइन, यो II हो है। एडभर्टिजमेन्ट इलास्टिसिटी भनेको मतलब चाहिँ नि कुनै पनि वस्तुको नि, जस्तै तपाईँको विज्ञापन आउने र नआउने वस्तुको बिक्री एउटै हुन्छ त? हुँदैन नि। विज्ञापन आउने र नआउने दुइटै वस्तुको बिक्री एउटै हुन्थ्यो भने ती उद्योगी व्यवसायीहरू मूर्ख होलान् र विज्ञापन गर्नलाई?
उनीहरू मूर्ख छैनन्, उनीहरूलाई थाहा छ विज्ञापन गर्यो भने वस्तुको बिक्री बढ्छ, तर कतिले बढ्छ हो, यो रेसियोलाई भनिन्छ एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड। पहिलाको भन्दा एडभर्टिजमेन्ट बजेट बढायो भने 10%ले बढायो भने बिक्री पनि 10%ले बढ्छ वा 15%ले बढ्छ वा 10 भन्दा कमले बढ्छ वा 7%, 8%, 5%ले मात्रै बढ्छ। हो, यो कुराहरू जहिले पनि उद्योगी व्यवसायीले एकदमै सोचिरहेका हुन्छन् है। यसलाई भन्छ एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड है त। ल, यसको डिफाइन गरौँ पहिला है। Concept. Advertisement elasticity of demand is the ratio between change in quantity demand because of change in advertisement expenses, advertisement expenditure of the product. It measures, it examines the effect of advertisement expenses on sales of the product before and after change in advertisement budget. यसरी के भनिन्छ त भन्दाखेरि विज्ञापन लोच भन्नाले कुनै पनि वस्तुको विज्ञापन खर्च, कुनै पनि वस्तुको विज्ञापन खर्चमा परिवर्तन गर्नु अघि र परिवर्तन गरिसकेपछि, अघि र पछि उक्त वस्तुको माग सङ्ख्यामा आएको परिवर्तनको प्रपोर्सन, अनुपातिक मापन हो, अनुपातिक मापन हो। ल, विज्ञापन लोच भन्नाले कुनै पनि वस्तुको विज्ञापन खर्चमा परिवर्तन गर्नु अघि र पछि उक्त वस्तुको माग सङ्ख्यामा आएको परिवर्तनको आनुपातिक मापन हो एडभर्टिजमेन्ट इलास्टिसिटी। अब एडभर्टिजमेन्ट इलास्टिसिटी पनि त्यही तरिकाले हामी मेजर गर्न सक्छौँ। अब यसको टाइप्समा जाउँ। यो वानसँग युनिटीसँग भनेपछि यसको तिनवटा टाइप हुन्छ है। इलास्टिसिटी अफ एडी है, elasticity of AD equals to 1, elasticity of, अब यो यसमा मोडुलस नगरे पनि हुन्छ, गरे पनि हुन्छ, किनभने यो अलरेडी पोजिटिभ नै आउँछ, is less than 1. Advertisement elasticity is greater than 1 if change in quantity demand QD भन्छ, QD is exactly similar to if percentage change है, यो percentage change in advertisement expenditure। ल, यो हुन्छ है। अब यहाँ जाउँ, if percentage change in QD is less than percentage change in advertisement expenditure. If percentage change in QD is greater than percentage change in advertisement expenditure. यसरी हामी यसलाई मेजर गर्न सक्छौँ है। अब जाउँ नेक्स्टमा। Uses of price, income, cross, advertisement elasticity of demand. अब price elasticity of demand, income elasticity of demand, cross elasticity of demand, यिनीहरूको युजेस कसरी गर्ने भन्ने विषयमा हामी अब डिस्कस गर्न गइरहेका छौँ है त। Importance of price elasticity of demand. सबभन्दा पहिला प्राइस इलास्टिसिटी। अब हामीले प्राइस, इन्कम सबै पढ्दै आयौँ है। एउटा यहाँ क्रस इलास्टिसिटी, इन्कम इलास्टिसिटी यो भयो। यहाँ क्रस इलास्टिसिटीको अघि ओभरल्याप भएर रहेछ है, क्रस इलास्टिसिटीको ओभरल्याप भएर रहेछ। अघि मैले इन्कम पढाएँ होइन, इन्कम मैले पढाएँ, अब म क्रसको बारेमा भन्दैछु है। ल, अब cross elasticity of demand. Cross भनेको के भन्दाखेरि, क्रस भनेपछि आफ्नो मूल्यले असर गर्छ भने प्राइस इलास्टिसिटी भन्छ, अर्कोको मूल्यले असर गर्छ भने क्रस इलास्टिसिटी भन्छ है त। यहाँ हेरौँ त, यी cross elasticity of demand measures the proportionate अथवा proportionate change in quantity demand of product A because of percentage change in quantity demand of percentage change in price PRI price of product B अर्थात् मागको छड्के लोच भन्छ यसलाई। क्रस भनेको छड्के, मागको छड्के लोचले कुनै पनि वस्तुको कुनै पनि एक वस्तुको मूल्यमा आएको प्रतिशत परिवर्तनले कुनै अर्को वस्तुको माग सङ्ख्यामा कस्तो परिवर्तन ल्याउँछ, कस्तो परिवर्तन ल्याउँछ भन्ने मापन गर्छ, मेजरमेन्ट मापन गर्छ। ल, यो भयो है। Cross elasticity of demand measures the proportionate change in quantity demand of product A because of percentage in price of product B. Product B को मूल्यले product A को क्वान्टिटी डिमान्डमा कस्तो परिवर्तन ल्याइदियो त्यसलाई छड्के लोच भनिन्छ। अब यसको टाइप्समा जाउँ। यसको टाइप्समा जाउँ। यसको टाइप्स जम्मा अब हुन त कसै कसैले तिनवटा पनि भनेका छन्, किनभने असर नगर्नेलाई हामी गर्दैनौँ हैन, बिल्कुलै परिवर्तनै ल्याएन, एउटाको मूल्य बढेर अर्कोको डिमान्डमा परिवर्तनै आएन हैन। घडीको ब्याट्रीको मूल्य बढेर घडीको डिमान्डमा कम आउला रे, तर घडीको ब्याट्रीको डिमान्ड बढेर ज्याकेटको मागमा कमी नै आउँदैन भने त्यसलाई किन हामीले क्रसमा राख्ने, राख्दैन राख्ने नि। असरै नगर्नेलाई नगरे पनि हुन्छ। यसको दुईवटा टाइप भन्दा नि हुन्छ। के त भन्दाखेरि यसको टाइप्समा छड्के लोचमा एउटा क्रस इलास्टिसिटी अफ यसको रिलेटेड गुड्स दुईवटा हुन्छ, कम्प्लिमेन्ट्री र substitute goods. Cross elasticity of substitute goods है, अथवा यसलाई सब्स्टिच्युट गुड्स भनेको प्रतिस्थापन वस्तु, एउटाले अर्कोलाई सब्स्टिच्युट गर्छ त्यसलाई प्रतिस्थापन वस्तु भन्छ है। अब प्रतिस्थापन भनेको जस्तै के कस्तो भन्दाखेरि पेन र इङ्क पेन र बल पेन, बल पेनको मूल्य बढ्यो भने इङ्क पेनको डिमान्ड के हुन्छ, बढ्छ। भनेपछि यसमा रिलेसन सकारात्मक भयो नि, अर्कोको मूल्य बढ्दा मेरो डिमान्ड बढ्छ है। यसलाई अर्को नामले के पनि भन्छ, पोजिटिभ क्रस इलास्टिसिटी पनि भन्छ यसलाई, cross elasticity of demand. यसले के भनेको भन्दाखेरि if increase in price of the product, price of product भनौँ, यहाँ द नलगाउँ किनभने यहाँ अर्कै अर्कै आउँछन्। Price of product A leads to increase in quantity demand of product B, then it is called positive cross elasticity of demand है। अब अर्को छ cross elasticity of substitute goods र कम्प्लिमेन्ट्री गुड्स है। अब cross elasticity of complementary goods, complementary goods पोजिटिभको ठाउँमा नेगेटिभ, पोजिटिभको ठाउँमा negative, negative. If increase in price of product A leads to increase in decrease in, अब यहाँ चाहिँ decrease in quantity demand of product B, then it is called negative. Okay, complementary goods को हकमा नेगेटिभ, किनभने फ्युलको प्राइस बढ्यो भने भेहिकलको डिमान्ड घट्छ, किनभने भेहिकलको आफ्नो प्राइस त बढ्या होइन नि, तर फ्युल महँगो भएको कारणले भेहिकल चढ्न पनि महँगो पर्न जान्छ, जसले गर्दा भेहिकलको प्राइस एज it is रहँदा रहँदै पनि फ्युल एकदमै महँगो भयो भने भेहिकलको डिमान्ड घट्न जान्छ है त। ओके, अब यसको टाइप्समा पोजिटिभ, नेगेटिभ, अब यो यसलाई less than 1, greater than 1, equal to 1, फेरि त्यही तिनवटा भन्न सकिन्छ है। Less than 1, equal to 1, greater than 1 पोजिटिभलाई, फेरि नेगेटिभ त नेगेटिभ भइहाल्यो, नेगेटिभलाई टाइप लेख्ने चलन छैन, यो एज it is है। सक्ने तपाईँले सक्नुहुन्छ। अथवा कसै कसैले zero income zero cross elasticity पनि भन्छ, असरै गर्दैन भने त्यसलाई क्रसमा नगर्नु भनेर मैले चाहिँ नभने हो, मेरो आर्ग्युमेन्ट हो त्यो है। अब अर्को छ यसको क्यालकुलेसन, सेम हो यसको क्यालकुलेसन पनि है त, यसको क्यालकुलेसन पनि सेम छ, केही पनि फरक छैन। अब यसको क्यालकुलेसन पनि त्यही हो। अब इसी भनिन्छ है, इसी भनिन्छ क्रस इलास्टिसिटी हैन, equal to Q2 of product A minus Q1 of product A divided by Q1 of product A whole divided by P2 of product B minus P1 of product B whole divided by P1 of product B। अथवा एभरेज गर्ने हो भने एभरेज पनि गर्न सकिन्छ, अथवा यसलाई क्रस मल्टिप्लाई पनि गर्न सकिन्छ हैन। Equals to Q2 of product A minus Q1 of product A whole divide by तलको यहाँ लिएर आउँ P2 plus product B minus P1 plus of product B cross multiplied by यो माथि गयो P1 of product B divide by Q1 of product A। हेर्नुहोस् त, क्वान्टिटी चाहिँ A को, प्राइस चाहिँ B को, क्रस यही हो यसको है। अब यसलाई मोडुलस गरिदियो भने जहिले पोजिटिभमा आउँछ, होइन भने जे एक्चुअल भ्यालु हो त्यहीमा आउँछ। अथवा यसलाई मोडुलस गर्दाखेरि EC equals to percentage change in quantity demand of product A divided by percentage change in price of product B, यसरी पनि हामी देखाउन सक्छौँ है क्यालकुलेसन। अब एभरेज गर्ने हो भने यहाँनिर यो Q1 को ठाउँमा Q1 plus Q2 whole divided by average 2, नले यहाँ तल माथि नै 2 हुन्छ, P1 plus P2 whole divided by 2, 2 2 काटिन्छ, नलेखे नि हुन्छ। यो एभरेज भयो। एभरेज गर्नु छ भने सेम हो, केही फरक छैन, खालि के छ भने यहाँ EC लेख्ने, यहाँ क्वान्टिटी चाहिँ एउटाको, प्राइस चाहिँ अर्कोको, यति कुरा यसमा याद गरौँ है। क्वान्टिटी चाहिँ एउटाको, प्राइस चाहिँ अर्कोको, क्रस भनेकै त्यही हो नि त, कहीँ पे नजर है कहीँ पे निशाना भने जस्तै होइन। क्रस भनेपछि के भयो, छड्के, यसरी प्राइस चाहिँ एउटाको, क्वान्टिटी चाहिँ अर्कोको, सिधा भएन रिलेसन, आफ्नै प्राइस आफ्नै क्वान्टिटी जस्तो भएन है त। ल, यो पनि यसको क्यालकुलेसन भयो। अब हामी जाँदैछौँ uses of price income cross advertisement elasticity of demand, यसलाई हामी अब नेक्स्ट क्लासमा गर्छौँ है त। ल, आजको लागि क्लास यहीँ एन्ड गरौँ। Have a nice day, bye bye, take care.